जाहेरवालाको तर्फबाट बहस गर्ने कानुन व्यवसायीलाई बहस गर्दा त एउटा मान्छेले उहाँको पक्षमा कुरो गर्छ, अर्को उहाँको विरोधीले उहाँको विरोधमा कुरो गर्छ।
हो।
एकछिनलाई मानौँ रवि लामिछानेका तर्फका कानुन व्यवसायीलाई सहकारी पीडितले यसरी नै आक्रमण गरेको भए के हुन्थ्यो?
ठ्याक्कै हजुरले पनि भिडियो हेर्नुभयो, त्यहाँ केही सञ्चारकर्मीले नबचाउनु भएको, प्रहरी पनि अलिकति ढिलो आयो, अलिक मुखदर्शक जस्तो बन्यो। उहाँलाई त्यस्तो बचाउने काम नभएको भए केही युवा त फेरि स्वतःस्फूर्त पनि आयो, दुईजना जति युवाहरू होइन, उनीहरूले नबचाएको भए उहाँको ज्यानै तलमाथि हुन्थ्यो होइन?
हो त, यी तपाईँकै छेउमा हुनुहुन्छ त पत्रकार, सबभन्दा बढी र चाहिँ दिनेश त्रिपाठीलाई बचाउने मान्छे उहाँ हो।
हो, भरत शर्मा। हो
अब उहाँको पनि कानमा चोट लागेको छ अरे, अब हेर्नुहोस् त।
हो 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 हजुर
अब रवि लामिछाने र जीबी राईको सङ्गत हेर्नुहोस्, एकछिनलाई मानौँ उनीसित जब उनले गोर्खा मिडिया चलाए, रवि लामिछानेले त पैसा वारी ल्याएको ल्याइछ।
हो।
रवि लामिछानेले जीबी राईको हैसियत बुझ्नुपर्ने कि नपर्ने? यिनी जिम्मेदार हुन् कि ठुला व्यापारी हुन् कि कहाँबाट पैसा ल्याइरहेका छन्?
होइन, उनले त थाहा पाएन भने जीबी राईको के थियो हैसियत अथवा के गर्थे त्यही थाहै पाएन भने
त्यो होइन, थाहा नपाएर हो भने किन पार्टनर बस्ने? हेर्नुहोस् है, अब उनले सङ्गत गुनाको फल होइन, सङ्गत गुनाको फल।
उनलाई चिन्न सकेन, गल्ती भएछ भन्ने।
अनि त्यहाँबाट जब पहिलोचोटि गृहमन्त्री हुँदा उहाँलाई कार्यालय चाहिँ तपाईँको प्रवेश गराउने काम कसले गर्यो भने जीबी राईले गर्यो। उहाँले के भन्नु हो, जीबी राई जस्तो ठुलो छाती भएका मान्छे भनेर जीबी राईको प्रशंसा गर्नुभयो। अब त्यो जीबी राई खोइ त आकाश पताल 6 महिना त उहाँ हुनुभयो नि गृहमन्त्री, किन नल्याएको? अहिले काङ्ग्रेसको सरकारले किन ल्याउँदैन? एमालेको सरकारले पनि किन ल्याउँदैन? त्यसको अर्थ सहकारीको पैसा जीबी राईबाट जम्मैले खाएका छन्, जम्मैले लुकाएर चाहिँ तपाईँको चुनावमा प्रयोग भएको छ, जम्मै।
सबै मिलेर लुका छन् हो। ए हो, सहकारी विधेयक सरकारले ल्यायो, यसले सहकारी पीडितहरूलाई न्याय दिन सक्ला अथवा कसरी हेर्नु?
केही सक्दैन।
ए
यो सहकारीलाई यी पीडितलाई अन्याय गर्नका लागि र सहकारी पीडितको जुन सलले जसले पैसा खाए नि त्यो पैसा नदिनका लागि, नपाउनका लागि अब मिलापत्र गरेर पनि छोडिदिने अरे।
ए
उसले बागलुङतिर एमालेका कार्यकर्ताको दबाबमा धेरै जनताले आएर त्यो नेपालीलाई चाहिँ के हो भने मुक्त गरिदिएर मिलापत्र भयो भन्ने पनि
होइन, फेरि यस्तो नि पनि रहेछ क्या अधिवक्ता चाहिँ, जस्तो 50 लाख डुबिरहेछ अनि कतैको डाँडा काँडाको कुनो कत्रोको 2-3 लाखको जग्गा दियो, त्यसैमा मिलापत्र गरिदिने, जोर जबरजस्ती हेर्नु,
अब गर्ने के त? अब यो त भट्ट लुटतन्त्रमा के हुन्छ त? जसरी भेट्ले अझै पीडित हुन्छ त।
पीडितको नाममा अझै पीडित भयो नि। ए
कस्तो व्यवस्था, कस्ता नेता हामीहरूले कस्तो व्यवस्था ल्याएछौँ, कस्तो व्यवस्थालाई हामीहरूले समर्थन गरेछौँ, कस्ता नेतालाई हामीहरूले छानेछौँ। अब सरकार भएका बेला त हिजो रवि लामिछानेले पनि गरे, एउटा रवि लामिछाने भन्ने नाम त्यहाँ सहकारीमा पोखरामा खुल्दो रहेछ।
सिर्जना चोक 8 राखियो, त्यहाँ बोटोले 11 राखियो, फेरि सुप्रिममा।
हो, अनि पुलिसले थाहै पाएन रवि लामिछाने कुन हो भनेर त्यही लेखेको छ त्यहाँ। त्यतिखेर किन भन्दाखेरि गृहमन्त्री रवि लामिछाने थिए, अहिले गृहमन्त्री त गठबन्धनको छ, अनि एमाले र काङ्ग्रेसका विरुद्धमा मुद्दा लाग्दैन, अब रवि लामिछानेलाई लाग्छ।
ए
भोलि रवि लामिछानेको साधन आयो भने रवि लामिछानेका र पार्टी र उनलाई लाग्दैन, बाँकी अरूलाई लाग्छ।
ए यही बदलाको भावनाले काम गर्छ।
त्यसैले त यो प्रणाली काम लागेन है। काठमाडौँ उपत्यकामा 5 देखि 7% चाहिँ सार्वजनिक जग्गा चाहिन्थ्यो अरे।
ए हो, खुला जग्गा चाहियो हो
भोलि भूकम्प आउला, बाढी पहिरो आउला, त्यहाँ खुला जग्गा चाहिने। काठमाडौँमा अहिले 1.5% मात्रै खुला क्षेत्र रहेछ, जम्मा 1.5%।
जम्मा, अनि
अब अहिले यो ऐन आएपछि अब त्यो 1.5% पनि यिनीहरूले जम्मै बाँडिदिन्छन्।
त्यो पनि बाँकी रहँदैन अब। ए
यो जम्मै आफ्ना कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने उद्देश्यले संसद छलेर किन एकछिनलाई मान्नुहोस्, अध्यादेश चारवटा अध्यादेश ल्याउनु भयो उहाँले।
ए 5वटा ल्याउनु भयो
यो संसद किन चाहियो त? 886 संसद किन चाहिए?
हो
यत्रालाई तलब भत्ता गाडी सुविधा किन दिने? संसद त चाहिँदै चाहिँदो रहेछ। केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड तिनजनाको चुनाव गरिदिउँ देशभरिबाट प्रत्यक्ष।
हो हो
संसदको चुनाव आवश्यकै भएन नि।
हो, किन खर्च गर्नु, व्यवहार किन होइन?
जब जनप्रतिनिधिले यस्ता सार्वजनिक महत्त्वका ऐन कानुनका विषयमा छलफलै गर्न पाउँदैनन् भनेपछि उहाँ आफैले के गर्नुभयो भने यो संसदको औचित्य रहेन,
सार्वभौम संसद किन भन्ने निकममा संसद भयो, संसद भयो।
निकममा संसद भयो। किन अध्यादेशले ऐन सञ्चालन राज्य सञ्चालन गर्ने हो भने यिनीहरूलाई लाखौँ तलब भत्ता खुवाउने किन? र नमस्कार, धन्यवाद।
अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ। अस्ति अब रवि लामिछानेको विषयमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोहरमा छोड्न आदेश दियो होइन, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ काठमाडौँ जिल्ला अदालतमा। त्यो आदेश आउनुभन्दा अगाडि बरिस्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रास्वपाका समर्थकहरूले जुन ढङ्गको हातपात गरे, कुटपिट गरे, यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो दुःखद घटना हो।
हजुर।
रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अब चाहिँ न्यायिक स्वतन्त्रता चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा छैन।
हजुर। हजुर।
यो एउटा हुल्लडबाजको समूह हो।
ए त्यस्तो सङ्केत गर्यो?
यो हुल्लडबाज समूहले आफ्नो विपरीत कुरा गर्नेलाई अब अदालतकै प्राङ्गणमा यसरी मारपिट गर्छ भनेदेखि त यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यति नराम्रो कालो धब्बा हो। उनीहरूले तपाईँको व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे। उनीहरूको राम्रो व्यवस्थामा के रहेछ भने कानुन व्यवसायीले अदालतमा गएर उहाँहरूको विरुद्धमा बोल्न पनि पाइँदो रहेछ। अब कानुन व्यवसाय भनेको चाहिँ संविधानले संविधानभित्रै राखेको व्यवसाय हो। यो पीडितले जसलाई अन्याय परेको छ त्यसले कानुन व्यवसायी मार्फत आफ्नो कुरो अदालतमा राख्न पाउँछ भन्ने संवैधानिक व्यवस्था।
हो।
अब यो विवादमा सहकारीका हजारौँ मान्छे, ए हाम्रो यी सहकारीले पैसा लगे, हामीहरूलाई त राम्रो ब्याज दिन्छु भने त्यो सहकारीको पैसा रवि लामिछाने, जीबी राई लगायत छवि
छविलाल जोशी।
लगायतका मान्छेले खाए भनेर जाहेरी पर्यो।
हो हो
सरकारले उहाँहरूको विरुद्धमा मुद्दा दर्ता गर्यो।
हो
मुद्दा दर्ता गर्दा जाहेरवालाको तर्फबाट बहस गर्ने कानुन व्यवसायीलाई बहस गर्दा त एउटा मान्छेले उहाँको पक्षमा कुरो गर्छ, अर्को उहाँको विरोधीले उहाँको विरोधमा कुरो गर्छ।
हो हो
एकछिनलाई मानौँ रवि लामिछानेका तर्फका कानुन व्यवसायीलाई सहकारी पीडितले यसरी नै आक्रमण गरेको भए के हुन्थ्यो?
हो हो
अनि रवि लामिछानेको पक्षमा चाहिँ बोल्न पाइने, रवि लामिछानेको विपक्षमा चाहिँ बोल्न नपाइने भनेपछि यो कस्तो खालको राजनीतिक पार्टी आयो, कस्तो खालको हामीहरूले व्यवस्था ल्यायौँ? किनभने सङ्ख्याकै हिसाब गर्ने हो भने सहकारी पीडित चाहिँ ठुलो सङ्ख्यामा छन्।
हो
देशभरिमा अहिले 75 लाख मान्छे सहकारीका ठगीका पीडित छन्।
हो, बचतकर्ताहरू छन्।
अब 75 लाख, ती 75 लाख सहकारीका पीडितले रवि लामिछानेका कानुन व्यवसायीलाई यसरी नै आक्रमण गरे भने त्यतिखेर उहाँले के भन्नुहुन्छ?
हो।
त्यसैले उहाँहरूको बोलाइ र गराई, उहाँ त एकदम राम्रो व्यवस्था आउने, व्यवस्था राम्रो अवस्था नराम्रो भन्नुहुन्थ्यो। उहाँहरूको व्यवस्थामा के रहेछ भने उहाँको विरुद्धमा कसैले बोल्नै नहुने
ठ्याक्कै हजुरले पनि भिडियो हेर्नुभयो, त्यहाँ केही सञ्चारकर्मीले नबचाउनु भएको, प्रहरी पनि अलिकति ढिलो आयो, अलिक मुखदर्शक जस्तो बन्यो। उहाँलाई त्यस्तो बचाउने काम नभएको भए केही युवा त फेरि स्वतःस्फूर्त पनि आयो, दुईजना जति युवाहरू होइन, उनीहरूले नबचाएको भए उहाँको ज्यानै तलमाथि हुन्थ्यो होइन?
हो त। यी तपाईँकै छेउमा हुनुहुन्छ त पत्रकार, सबभन्दा बढी र चाहिँ दिनेश त्रिपाठीलाई बचाउने मान्छे उहाँ हो।
हो, भरत शर्मा। हो
अब उहाँको पनि कानमा चोट लागेको छ अरे, अब हेर्नुहोस् त।
हो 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 हो, हजुर हजुर,
अब प्रहरी पनि अदालतको प्राङ्गणमा, त्यहाँ त ठुलो सङ्ख्यामा प्रहरी बस्ने ठाउँ हो, हो तर हो अब प्रहरीले एक्सन लिएन भनेपछि प्रहरी पनि उहाँको हाकिम होला।
हो। होइन, परिचालन पनि भएको थियो त्यो बेला, त्यति बेला एक्सन लिएन प्रहरीले कि आदेश पुरिरह्यो कि?
त्यसो भए गृहमन्त्री, पूर्व गृहमन्त्री हो नि उहाँ त, प्रहरी त आफ्नो गृहमन्त्रीलाई हाकिम सम्झिन्छ।
ए हो, ए
अब हाकिमलाई को विरुद्धमा बोलेको कुरालाई चाहिँ अब उनलाई पनि चित्त नबुझाए हुनसक्छ, पुलिसलाई पनि। त्यसैले प्रहरीको पनि एकचोटि के हो त राजनीतिक पार्टीका अथवा अब चाहिँ तपाईँको कसैको समर्थन र विरोधमा प्रहरी पनि विभक्त छ कि?
हो,
त्यसैले यो चाहिँ। र अर्को एउटा प्रश्न के आयो भने अब उहाँहरू अहिले 21 सिटमा हुनुहुन्छ, एकछिनलाई मानौँ 84को चुनावमा उहाँहरूले बहुमत ल्याउनु हो भनेपछि त बहुमत ल्याएपछि रवि लामिछानेको विरुद्धमा न वकिलले बोल्न पाउँछ, न पत्रकारले बोल्न पाउँछ, न अर्को कुनै चाहिँ तपाईँको विरोधी पार्टीले बोल्न पाउँछ।
हजुर, हो, हो, ए त्यस्तै देखियो।
उहाँले आफ्ना उदण्ड कार्यकर्तालाई लाएर चाहिँ गोदाइ गरिदिनुहुन्छ।
होइन, अहिले रास्वपाले पनि विज्ञप्ति जारी गर्यो, आफ्नो कार्यकर्ता भयो हामी अझैसम्म कारवाही गर्छौँ आफ्नो विधानअनुसार, र सम्बन्धित निकायले कारवाहीको लागि जोरदार माग पनि गरेको छ। एकजना केसी थरका व्यक्ति पनि पक्राउ परेको अवस्था छ।
होइन, सम्बन्धित निकाय भनेको छैन, मैले पनि हेरेँ।
ए
यो घटना घट्ताको 10 मिनटको बिचमा त्यो विज्ञप्ति आएको छ।
आयो आयो हो।
यो उहाँहरूको प्री प्लान अन्तर्गत आफ्ना कार्यकर्ता लाएर कुटाउने योजनाबद्ध अनि रेडिमेड वक्तव्य सार्वजनिक गर्ने तत्कालै।
ए ए योजनाबद्ध नै हो यो? ए तत्कालै होइन?
अहिले एकछिनलाई भनौँ, उहाँले के भन्नुभयो भने हाम्रा कार्यकर्ता रहेछन् भने कारवाही गर्छौँ, के सजाय हुन्छ त? दिनेश त्रिपाठीको ज्यान मरेको भए त्यसको जिम्मा कसले लिन्थ्यो?
हो
अहिले त सरकारले ज्यान मार्ने उद्योगमा मुद्दा चलायो अरे।
हो, होइन उहाँले नै दर्ता गर्नुभयो भन्ने कुरो।
उहाँ भन्दै हुनुहुन्छ टाई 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 कसेर चाहिँ उहाँको घाँटीमा चाहिँ तपाईँको चाहिँ च्यापेर मार्ने योजनाबद्ध काम थियो।
हो
उहाँको चाहिँ टाउकामा टोपी थियो, त्यो टोपी पनि हरायो, टोपी पनि चाहिँ निकालिदिए।
हो हो हो
त्यसैले अब रवि लामिछाने र रवि लामिछानेका पार्टीको कथनी र करनी भन्ने एउटा, गर्ने अर्को, र अर्को एउटा शङ्कास्पद अवस्था के आयो भने उहाँ उप प्रधानमन्त्री हुँदा दुई ठाउँमा मुद्दा दर्ता भए, पोखरामा र भैरवामा।
ए गर्ने ए हो,
पोखरामा र भैरवामा मुद्दा दर्ता हुँदा उहाँको गृहमन्त्रीको प्रभावका कारणले उहाँलाई अनुसन्धान भएन, प्रतिवादी बनाइएन।
प्रतिवादी बनाइएन होइन?
जब गृहमन्त्रीबाट हटेपछि अर्को सरकार आएपछि अर्को सरकारका गृहमन्त्रीले अनुसन्धान गरेर रविलाई मुद्दा हाले। अब के प्रश्न उठ्यो भने हाम्रा अनुसन्धान अधिकारी स्वतन्त्र छन् कि छैनन् त? र सायद रवि लामिछानेले के बुझेको होला भने ठुला मान्छे जम्मैले कसैले गिरिबन्धु खाएको छ, कहिले वाइट बडी खाएको छ, कसैले भुटानी शरणार्थी खाएको छ, मैले सहकारी खाएँ त के बिग्रो, अरूलाई चाहिँ कारवाही नहुने, मलाई मात्रै किन कारवाही हुने?
ए
त्यो एउटा फेरि प्रश्न विचारणीय छ। तर त्यो कुराले उहाँको विरुद्धमा बोल्ने कानुन व्यवसायीलाई मारपिट गर्न त तपाईँको चाहिँ भन्दैन त्यसले।
होइन, अलिअलि गलत गऱ्यो भन्दा मैले चाहिँ किन गर्न नपाउने भन्ने कुरा पनि त फेरि सही होइन नि त।
हो, अब अर्को हेरौँ, सहकारी पीडित त ठुलो सङ्ख्यामा छ, रवि लामिछानेका पनि वकिल छन्।
हो हो हो
रवि लामिछानेका वकिल रवि लामिछानेको पक्षमा हामीले सहकारी ठगी गरेको होइन भन्ने बोलेर बाहिर निस्किँदाखेरि ती सहकारी पीडित चाहिँ करिब 75 लाख रहेछन्।
हो हो हो
ती 75 लाख ल्याएर चाहिँ रामधुलाई गरे भने के हुने?
अनि
त्यसैले उहाँका कानुन व्यवसायीलाई पनि कसैले केही गर्न पाउँदैन, उहाँहरूले स्वतन्त्र रूपमा आफ्ना कुरा भन्न पाउनुहुन्छ।
हो
सहकारी पीडितका कानुन व्यवसायीलाई पनि स्वतन्त्र रूपमा आफ्नो कुरो भन्न पाउने।
होइन, अब दिनेश त्रिपाठी एउटा व्यक्ति होला, तर यो त सिङ्गो कानुन व्यवसायमाथि आक्रमण हो नि होइन? अर्को अब नेपाल बार एसोसिएसन विज्ञप्ति जारी गरिरहेको छ, अरू काङ्ग्रेस अरू अरू सम्बन्धित पार्टीहरूले पनि विज्ञप्ति जारी गरिरहेको अवस्था छ। भनेपछि यो न्यायिक इतिहासमा एउटा कालो धब्बाको रूपमा हेर्नुपर्छ यसलाई।
कालो धब्बा हो त, यो त कालो धब्बा हो।
नभएन
पहिलो कालो धब्बा त स्वतन्त्र पार्टीको कालो धब्बा, त्यहाँ कालो धब्बा।
ए त्यहाँ चाहिँ कालो धब्बा
अब व्यवस्था राम्रो भन्नुहुन्थ्यो उहाँ, राम्रो व्यवस्थामा त वकिलले बोल्न पनि पाउँदो रहेछ नि त, कुट्याइ खानु पर्दो रहेछ त।
हो
अनि कस्तो व्यवस्था कस्तो खालको उहाँले चाहिँ तपाईँको अब एकछिनलाई मानौँ बोल्नै नपाउने हो भने हिजो रवि लामिछानेले पत्रकार हुँदा कतिजनाको नाकको डाँडी भाँच्नुभयो, उहाँले कसैको भाँच्ने त, उहाँ त उदण्ड हुनुहुन्थ्यो नि पत्रकारमा पनि, तर जम्मैले सहे नि त।
हो, अनि दिनेश लगाएर नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो। हजुर
आफ्नो विरुद्धमा चाहिँ बोल्नै नपाइने, आफूले चाहिँ जसलाई पनि जे पनि बोलिदिनु पर्ने, कस्तो खालको सिद्धान्त हामीहरूले अपनायौँ। त्यसैले यो देशमा जनताले पनि अपराध मात्रैलाई खोजेर भोट हाल्छ। अब अहिले यो देशमा जो जो अपराधमा संलग्न छन् ती मान्छे ठुला पदमा छन्। रवि लामिछानेले पनि बुझेछन् अब अलिअलि सहकारी ठगो भने जनताले मलाई पत्याइहाल्छन्।
हजुर
त्यही अन्तर्गत उहाँले सहकारी चाहिँ उ गर्नुभयो र उहाँको चाहिँ 5-6 महिनामा तामझाम हेर्दा यो चाहिँ के हो भने उहाँका आफ्ना पैसाले त यो कुनै काम भएन, पैसा त सहकारीकै हो, सहकारीकै पैसा हो।
हो, यो सबै सहकारीको पैसा रहेछ भन्ने देखियो हेर्दाखेरि।
अब अर्को एउटा प्रश्न कस्तो उठ्यो भने उहाँले चेक काटेर यही सहकारीमा, यिनै सहकारीमा ब्याज बुझाउनु भयो, किस्ता बुझाउनु भयो।
हो,
अहिले अदालतमा उहाँले बयान गर्दा के भन्नुभयो भने मैले चेक खाली चेकमा सही गरेर दिन्थेँ, छोडिदिन्थेँ, ड्रयरमा राख्थेँ, कसले के भरेछ मलाई थाहा भएन।
ड्रयरमा राख्थेँ भन्नु, विवरण भर्दैछ थाहा भएन भन्नु।
भोलि उहाँ एक दिन यो देशको प्रधानमन्त्री हुनुभयो मानौँ, प्रधानमन्त्री भएपछि उहाँले सिक्किम बनाउने कागजमा सही गरिदिनु भयो।
हो हो हो,
अनि पछि यो तैँले किन सिक्किम बनाएको भन्दा उहाँले के भन्नुहुन्छ भने ए म त भाषण गर्न हिँड्नुपर्ने, सरकारी काम रोकिएला भनेर खाली कागजमा सही गरेर मैले मुख्य सचिवलाई दिन्थेँ, मुख्य सचिवले सिक्किमको कागज भरेर निर्णय लेखेर मन्त्री परिषदको निर्णय बनाएर सिक्किम बनाइदिएछ, मलाई थाहा छैन।
मलाई थाहा भएन। भनेपछि यति त्यति घातक हुनसक्छ यो कुरा होइन?
अब यस्तो गैर जिम्मेवारी कुरा उहाँ जस्ता मान्छेलाई अब जनताले ठुलो पदमा पुर्याउनु हुने कि नहुने?
ए
त्यत्रो उप प्रधानमन्त्री भएको मान्छे, आउँदो चुनावमा प्रधानमन्त्री हुने अपेक्षा गर्ने मान्छे चेक चाहिँ खाली कागजमा सही गरेर हिँड्दो रहेछ।
हो।
अब त्यस्तै किसिमको चाहिँ व्यवहार उहाँले भोलि सरकारमा गरिदिनु हो भने देशको अस्तित्व रहन्छ? जनताले सोच्नुपर्ने, यस्ता मान्छेलाई हामीहरूले यो देशको शासन सत्ता जिम्मा लाउन मिल्छ कि मिल्दैन? किनभने उहाँ त खाली कागजमा सही गरेर हिँड्नु हुँदो रहेछ, पत्यार लायक चाहिँ हो।
तर अधिवक्ता यहाँनिर अलिकति रोकिहालेँ। जस्तो कुनै कम्पनीको एमडी भएको मान्छे अब अलिकति ठुलै कर्मचारी, सिनियर कर्मचारी छ भने काम चलाउको लागि केही चेकहरू त पहिले हस्ताक्षर गरेर त राखिन्छ नि, होइन र?
होइन, हुँदैन, तपाईँले एउटा गलत कुरो सम्झिनुभयो। त्यहाँ एउटा कुनै कार्यालयमा अथवा जुनै कम्पनीमा कसैमा इमर्जेन्सी केही काम पर्ने हो भने सानो नगदी कोष भन्ने हुन्छ एउटा, त्यसमा छुट्टै एउटा कोषमा केही पैसा राखिएको हुन्छ।
ए हो हो हो
त्यो पैसा निकाल्न चाहिँ तल्लो कर्मचारीले पनि निकाल्छन्।
हो
त्यो जम्मै त्यसरी छोडिदिने हो भने त्यो जम्मै कुनै रहँदै रहँदैन नि, अर्थै रहँदैन नि, अब कुनै कुनै अर्थै रहेन।
हो, अर्थै रहँदैन त्यहाँ, उहाँ भएको रहँदै अर्थै रहेन, उहाँको जिम्मेवारी के त त्यसो भए?
अब चेकमा सही गर्ने, खाली कागजमा सही गरेर हिँड्ने, अनि मानौँ न ल उहाँले गर्नु हुँदो रहेछ त्यस्तो, मानौँ गर्नु हुँदो रहेछ, अनि भोलि प्रधानमन्त्री हुँदा पनि यही काम गरिदिनु भने के हुन्छ?
दुरुपयोग त व्यापक हुने भयो। ल हो
यो देशलाई युक्रेन बनाइदिनु होला, यो देशलाई सिक्किम बनाइदिनु होला।
हो
अब नेपाल किन यहाँ बस्ने, अब त भारतमा गाप दिए भएन प्रान्त बनाइदिने। अनि बयान पछि सुरु हुँदा किन प्रान्त बनाइ त तैँले भन्दा, ए मैले त काम विशेषले केही काम पर्छ भनेर खाली कागजमा सही गरेर दिएको, यसले प्रान्त पो बनाइदिएछ।
हजुर।
यस्ता मान्छेलाई हामीहरूले यो देशको शासक बन्न हिँडेका छन्। हामी नेपाली जनता यस्ता मान्छेलाई भोट हाल्न र आउँदो 84मा चुनावमा जिताएर प्रधानमन्त्री बनाइदिन्छौँ। अब यस्तो गैर जिम्मेवारी कुरा हो नि, हेर्नुहोस् है। यसले उहाँलाई के देखिन्छ भने उहाँले सहकारी ठगी गरेको हो भन्ने देखिन्छ। र एकछिनलाई मानौँ उहाँको अहिलेसम्मको कुरा
होइन, धरोटीमा काठमाडौँ जिल्ला अदालत जसरी 60 लाखमा छाड्यो, यसलाई कसरी हेर्न सकिन्छ?
छोड्यो तर होइन, धरोटीमा छोड्दा अहिले होइन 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 अहिले
प्रमाण बलियो नभएर हो कि? तर त्यहाँनिर जस्तो पूर्ण पाठमा चाहिँ भन्नाले आदेशको पाठमा चाहिँ के लेखिएको छ भने उहाँ तत्काल प्राप्त प्रमाण तथ्य र प्रमाणका आधारमा कसुरदार हो होइन रहेनछन् भन्ने कुरा चाहिँ देखिएन भन्ने कुरा आएको छ, शङ्काकै आधारमा छ।
हो उहाँ कसुरदार हो भन्ने देखायो हो।
ए त्यही हो, भाषा त्यही हो, बुझ्ने त्यही हो।
तर अहिले चाहिँ व्यवस्था कस्तो छ भने केही ठुला मान्छेलाई त मुद्दा लाग्दै लाग्दैन, अरू त्योभन्दा तल्लाका मुद्दा लाग्ने ठुला मान्छे पनि अदालतले हिम्मत गरेर थुन्दैन।
हजुर।
योभन्दा अगाडि विशेष अदालतमा के एकजना पौडेल छ नि, विकल पौडेल, विशेष अदालतमा उनलाई 20, 18, 17, 18 वर्ष कैद भयो।
हो हो हो
ती मान्छे पनि धरोटीमै छुटेका थिए।
हो हो
धरोटीमा छुट्नु भनेको मुद्दा सफाइ पाउनु होइन, ठुला मान्छे बालकृष्ण खाँड पनि छुटे नि धरोटीमै छुटेका छन् नि।
हो हो हो
त्यसको अर्थ भोलि बालकृष्ण खाँडले सफाइ पाउँछन्। र हाम्रो अनुभवको, अदालतको अनुभव हेर्दा कहिलेकाहीँ थुनामा राखेको मान्छे पनि सफाइ पाउँछ, कहिलेकाहीँ सामान्य तारिक धरोटी पनि नलिएको मान्छेलाई पनि पछि के हो भने गडाउ भएको देखिन्छ।
हो ए हो
त्यसैले तर दुइटै अदालतले के भन्नु भने उहाँ अहिले तत्काल प्राप्त प्रमाणद्वारा निर्दोष हुनुहुन्न भनियो।
भन्ने चाहिँ भयो।
अब अर्को उहाँको एउटा तर्क के छ भने यो कहाँबाट पैसा लियो के लियो मलाई थाहै छैन,
होइन, एउटा फेरि प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट हजुर
जीबीले कहाँबाट ल्यायो, यसैलाई टुङ्गो लगाउन दिन्छु म, जीबीले कहाँबाट ल्यायो भन्नुहुन्छ। अब एकछिनलाई मानौँ हाम्रो घर व्यवहारमा पनि हुन्छ, धेरै कानुनमा यस्ता देखिन्छन्, छोराले ऋण लिन्छ अनि त्यो सगोलको परिवारबाट त्यो चाहिँ ऋण तिर्ने कि नतिर्ने भन्ने धेरै विवाद अदालतमा आएका छन्।
हो
हाम्रो कानुनी व्यवस्था के छ भने त्यो ऋण लिएको जम्मै परिवारको सहमति छ भने चाहिँ सगोलको सम्पत्तिबाट त्यो ऋण तिरिन्छ, होइन उसले एकलौटी ऋण लिएको छ भने चाहिँ त्यो सगोलको सम्पत्तिबाट तिरिँदैन भन्ने कानुनी व्यवस्था छ।
ए
अब एकछिनलाई मानौँ छोराले ऋण लियो, बाउले ब्याज तिर्न आफ्ना खाताबाट पैसा पठायो। अब त्यो छोराले ऋण लिएको कुरामा सहमति नभएको भए त्यो बाउले त्यो खाताबाट पैसा किन तिर्छ?
हो हो
त्यसको अर्थ यो जम्मै सहकारीबाट लिएको पैसा रवि लामिछानेलाई जानकारी छ, जानकारी छ।
ए जानकारी छैन, थाहा भएन भन्नु मिल्दैन
उहाँले किस्ता पनि तिर्नुभएको छ, ब्याज पनि तिर्नुभएको छ।
होइन। त्यो कुरा त यहाँले भने जस्तै चेकबाटै खण्डित भयो नि होइन र? थाहा भएन भन्ने कुरा त चेकमै हस्ताक्षर गरेर।
हो चेकैबाट, हो चेकैबाट। अब चेकबाट पैसा तिर्ने अनि ऋण पैसा लिएको चाहिँ मलाई थाहा थिएन, मलाई यो चाहिँ गोर्खा मिडियामा सहकारीबाट पैसा आएको थाहा छैन भन्ने कुरो पनि पत्यार लागेको हुन्छ। र एउटा अर्को तपाईँको हाम्रो फौजदारी अपराध शास्त्रमा एउटा सिद्धान्त छ, अपराधीले एकदम सफा गरेर प्रमाण लोप गर्छ, तर त्यो अपराधमा एउटा प्रमाण चाहिँ छोडेर जान्छ अरे त्यसले, त्यही एउटा प्रमाणले त्यो मान्छे दोषी सिद्ध हुन्छ।
ए हजुर।
अब रवि लामिछानेले जम्मै कुरो त मिलाए, तर त्यो चेक काटेको कुरो चाहिँ यिनलाई थाहा भएन, यो थाहै हुँदैन अब ब्याङ्कमा कहाँ जान्छ के गर्छ भनेर उनले खुइकी खुइ चेक काटे, त्यही चेक निस्केर अब उनलाई जम्मै मुद्दामा ठहर्ने परिस्थिति म देख्छु।
ए ए
तर अब यो देशमा भोलि उनी गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान्, यो मुद्दा फिर्ता लिन्छन्, फिर्ता हुनसक्छ त, दुनियाँको मुद्दा भएको छैन र।
ए त्यो पनि हुनसक्छ है।
त्यसैले मैले चाहिँ सहकारी पीडितलाई के भन्छु भने कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन।
ए
यो व्यवस्था हुन्जेली यो कानुन बनाएर, संविधान बनाएर, कानुन सजिलो बनाएर ठगिएको छ। यो एकछिनलाई मानौँ ठगिने नै हो भने सहकारी ऐन 2023 देखि 2048 सालसम्म चलो, एउटा सहकारीको पैसा कसैले ठग्न पाएन। 48 सालबाट 74 सालसम्म सहकारी ऐन 2048 चलो, 74 सालसम्म पनि खासै सहकारीमा ठगी भएको देखिएन। जब 72 सालको संविधान आयो र सहकारी ऐन 2074 आयो, त्यसपछि ठगीका कारोबार हुन थाले।
ए मान्छे कानुनमै लुप होल्स छ त्यहाँ।
कानुनमै बनाएर ठगिएको छ। किन लुपोल छ भन्दा हिजो सहकारी ठगीमा बिगो बमोजिम जरिवाना हुन्थ्यो, अहिले 70,000 मात्रै जरिवाना हुन्छ।
ए ए
हेर्नुहोस् है। अनि हिजो ठगेको पैसा ल्याएर तपाईँले खानुभयो भने त्यो खाने पनि दोषी हुन्थ्यो, अहिले त्यो खाने दोषी हटाइदिनु भयो उहाँहरूले।
हो ए
र अर्को हिजो सहकारी ठगीको चाहिँ विवादमा पीडितले जाहेरी हाल्ने बित्तिकै पुलिसले अनुसन्धान गर्थ्यो। अहिलेको कानुनी व्यवस्था चाहिँ के छ भने जुन चाहिँ सरकारमा सहकारी दर्ता छ त्यो सरकारले चिठी नलेखिकन प्रहरीले अनुसन्धान गर्न पाउँदैन। यहाँ भन्नुहोस् न, यो गुरुङजी के अरे नेपाली काङ्ग्रेसका
धनराज गुरुङ हो
धनराज गुरुङ, धनराज गुरुङ चाहिँ को सहकारी, उनकी श्रीमतीको सहकारी चाहिँ बागमती प्रदेशमा दर्ता भएको रहेछ।
हो हो हो
धनराज गुरुङ सहितलाई जाहेरी हाले पीडितले, तर बागमती प्रदेशले के लेख्यो भने धनराज गुरुङ बाहेकलाई अनुसन्धान गर्नु भन्यो।
हो ए हो
प्रदेश सरकार धनराज गुरुङलाई बचायो। अब जानुहोस् तपाईँको एक नम्बर प्रदेश कोशीमा, कोशीमा एमालेको सरकार छ।
हो हो
अनि ती सहकारी पीडितले त्यो चाहिँ जुन ऋषिकेश पोखरेललाई सहित सभापति सहितलाई जाहेरी हाले।
सार्वजनिक लेखा समितिका सभापति हो हो
कोशी प्रदेशले के लेख्यो भने यो चाहिँ ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान नगर्नु, अरूलाई मात्रै अनुसन्धान गर्नु। हेर्नुहोस् है।
ए उनको श्रीमतीलाई
अनि धनराज गुरुङले आफ्नी श्रीमतीलाई ठगाए ठगाए श्रीमतीलाई विदेश उडाइदिए, आफूलाई प्रदेश सरकारले बचायो।
हो हो
यसको अर्थ के हो भने सहकारी ऐन बनाउँदैखेरि राजनीतिज्ञले ठग्नुपर्छ, सरकारले बचाउँछ है बनाएर ऐन बनाएर ठगिएको छ यो।
ए योजनाबद्ध व्यवस्थित तरिकाले होइन, कानुन माने।
त्यसैले यो व्यापक रूपमा कानुन मिलाएर त्यही ल्याप्सेस चाहिँ रवि लामिछानेले पत्ता लगाए।
ए
काङ्ग्रेस र कम्युनिस्टले निकाले बुद्धि म पनि पत्ता लगाउँछु, अब म पनि बजाइदिन्छु भनेर दुईटा मुद्दामा त पोखरा र भैरवमा त उहाँ गृहमन्त्री भएका बेला उहाँलाई प्रतिवादी नबनाइकन मुद्दा चलो।
हजुर
त्यसैले म चाहिँ के भन्छु भने यो नेताहरूले 72 सालको संविधान आएपछि यति भाषण गरे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने।
ए हो हो
हेर्नुहोस् है, सहकारीलाई लगेर संवैधानिक अङ्ग बनाइयो। संविधानमा सहकारी, निजी र सार्वजनिकले विकास गर्ने देश भने। अब जनतालाई भ्रम के भयो भने नेता भाषण गरे गरेछन्, अब सहकारीमा पैसा राख्ने बित्तिकै नेपालमा सिङ्गापुर हुने रहेछ, स्विजरल्यान्ड जस्तो हुने रहेछ, सबले रोजगार पाउने रहेछन् भनेर ऋण काटेर, जग्गा बेचेर, कुखुरा बेचेर, गाई बेचेर, बाख्रो बेचेर लगेर पैसा हाले।
हो
जम्मै असल उद्देश्य चाहिँ के रहेछ भने गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भगारी।
ए त्यो चाहिँ रहेछ है।
र अब अहिले अनुसन्धान गर्दै जाने हो भने 75% चाहिँ सहकारी ठगमा नेता छन् हरेक।
ए ए त्यही पनि काङ्ग्रेस एमालेकै नेताहरू धेरै जोडे।
यही जीबीले यो जीबी राईलाई कसैले पनि पक्रिँदैन, किनभने जीबी राईले एमालेलाई पनि बुझाएको छ पैसा, काङ्ग्रेसलाई पनि बुझाएको छ, माओवादीलाई पनि बुझाएको छ, बढी बुढा बढी पैसा रवि लामिछानेलाई बुझायो होलान्।
ए ए
अब रवि लामिछाने र जीबी राईको सङ्गत हेर्नुहोस् एकछिनलाई मानौँ, उनीसित जब उनले गोर्खा मिडिया चलाए, रवि लामिछानेले त पैसा वार वारी ल्याएको ल्याइछ।
हो
रवि लामिछानेले जीबी राईको हैसियत बुझ्नुपर्ने कि नपर्ने? यिनी जिम्मेदार हुन् कि ठुला व्यापारी हुन् कि कहाँबाट पैसा ल्याइरहेका छन्?
होइन, उनले त थाहा पाएन भने जीबी राईको के थियो हैसियत अथवा के गर्थे त्यही थाहै पाएन उनले।
त्यो होइन, थाहा नपाएर हो भने किन पार्टनर बस्ने? हेर्नुहोस् है, अब उनले सङ्गत गुनाको फल होइन, सङ्गत गुनाको फल।
उनलाई चिन्न सकेन, गल्ती भएछ भन्ने।
अनि त्यहाँबाट जब पहिलोचोटि गृहमन्त्री हुँदा उहाँलाई कार्यालय चाहिँ तपाईँको प्रवेश गराउने काम कसले गर्यो भने जीबी राईले गर्यो। उहाँले के भन्नु हो, जीबी राई जस्तो ठुलो छाती भएका मान्छे भनेर जीबी राईको प्रशंसा गर्नुभयो। अब त्यो जीबी राई खोइ त आकाश पताल 6 महिना त उहाँ हुनुभयो नि गृहमन्त्री, किन नल्याएको? अहिलेको काङ्ग्रेसको सरकारले किन ल्याउँदैन? एमालेको सरकारले पनि किन ल्याउँदैन? त्यसको अर्थ सहकारीको पैसा जीबी राईबाट जम्मैले खाएका छन्, जम्मैले लुकाएर चाहिँ तपाईँको चुनावमा प्रयोग भएको छ जम्मै।
सबै मिलेर लुका छन् हो। ए हो
र अधिकांश मान्छेले राजनीतिक कभरका, हिजो कि अस्ति एउटा पत्रिका पढ्दै थिएँ, काभ्रेमा बागमती प्रदेशका संसद दुईटा जाना, त्यहाँ पनि दुईटा सहकारी सङ्कटग्रस्तमा गए। त्यो दुईटै सहकारीमा चाहिँ तपाईँको प्रदेश सरकारका एमालेका संसद, प्रदेश संसद संलग्न छन्।
हो। सहकारी विधेयक सरकारले ल्यायो, यसले सहकारी पीडितहरूलाई न्याय दिन सक्ला अथवा कसरी हेर्नु?
केही सक्दैन।
ए
यो सहकारीलाई, यी पीडितलाई अन्याय गर्नका लागि र सहकारी पीडितको जुन सलले जसले पैसा खाए नि त्यो पैसा नदिनका लागि, नपाउनका लागि अब मिलापत्र गरेर पनि छोडिदिने अरे।
ए
उसले बागलुङतिर एमालेका कार्यकर्ताको दबाबमा धेरै जनताले आएर त्यो नेपालीलाई चाहिँ के हो भने मुक्त गरिदिएर मिलापत्र भयो भन्ने पनि
होइन, फेरि यस्तो नि पनि रहेछ क्या अधिवक्ता चाहिँ, जस्तो 50 लाख डुबिरहेछ अनि कतैको डाँडा काँडाको कुनो कत्रोको 2-3 लाखको जग्गा दियो, त्यसैमा मिलापत्र गरिदिने, जोर जवाब हेर्नु,
अब गर्ने के त? अब यो त भट्ट लुटतन्त्रमा के हुन्छ त? जसरी भेट्ले अझै पीडित हुन्छ।
पीडितको नाममा अझै पीडित भयो नि।
त्यसैले अहिले पनि भने 75% सहकारी ठगीमा राजनीतिज्ञको संलग्नता छ।
हो
अब राजनीतिज्ञ बचाउन चाहन्छन् है यो मुद्दालाई, हेर्नुहोस् अब उद्योगै यिनीहरूको यही हो।
हो
त्यसैले अब यो हरेक चिज काम नलाग्ने भइसकेपछि यो सहकारीले पनि के प्रमाणित भयो भने यो व्यवस्थाले समस्याको समाधान गर्दैन र यो व्यवस्था हुन्जेली सहकारी पीडितले पैसा पनि पाउँदैनन्। अब बाँकी काम त सहकारी पीडितले बुझ्ने
हजुर। जस्तो अब अञ्जना कोइरालाको कुरा गर्नुभयो, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अब घरमै रहेको मान्छेलाई फरार प्रतिवादी बनाएर प्रहरीले त्यो सूचीमा राख्यो। तर एकै दिन अब एक हप्ता अगाडि मात्रै उहाँ जिल्ला अदालत मोरङमा उपस्थित हुनुभयो, त्यही दिन बयान भयो, त्यही दिन थुन्चेक बहस भएर अदालतले 10 लाख धरोटीमा छुटायो। तर रवि लामिछाने चाहिँ 84 दिनमा हिरासतमा राख्यो। अर्को कुरा, फरेन्सिक ल्याबले पनि चेकमा हस्ताक्षर गरेको गोर्खा मिडियामा गएको पैसा, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको पैसामा चाहिँ हस्ताक्षर नक्कली हो भनेर प्रहरीको फरेन्सिक ल्याब टेस्टले भनिराख्दाखेरि कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनी अत्याचार भयो रवि लामिछानेमाथि भनेर भन्नेहरू पनि छन्।
होइन, होइन होइन होइन, यस्तो छ।
कसरी हेर्नुहुन्छ यो एकै दिनमा किन सकियो अञ्जना कोइरालाको?
हिजो दुइटै कुरो सही हो। यो हिजो रवि लामिछानेले पनि त दुरुपयोग गरे होइन र?
हजुर।
पोखरा र भैरवामा रवि लामिछानेको गोर्खा मिडियामा सहकारीको पैसा आउँदा आउँदै रवि लामिछानेलाई प्रतिवादी बनाएर जो सरकारमा छ त्यसले स्वाभाविक रूपले गर्छ।
ए
अब अहिले एमाले सरकारमा छ, एमाले सरकार भयो भने अब गर्नुहुन्छ त के त तपाईँको?
ए यसलाई असभ्य मान्न पर्दैन त्यसो भए।
बाँकी त जनताले बुझ्ने कस्तो व्यवस्था, कस्ता नेता हामीहरूले कस्तो व्यवस्था ल्याएछौँ, कस्तो व्यवस्थालाई हामीहरूले समर्थन गरेछौँ, कस्ता नेतालाई हामीहरूले छानेछौँ।
ए
अब सरकार भएका बेला त हिजो रवि लामिछानेले पनि गरे, एउटा रवि लामिछाने भन्ने नाम त्यहाँ सहकारीमा पोखरामा खुल्दो रहेछ।
सिर्जना चोक 8 राखियो, त्यहाँ बुटोल 11 राखियो, फेरि सुप्रिममा।
हो, अनि पुलिसले थाहै पाएन रवि लामिछाने कुन हो भनेर त्यही लेखेको छ त्यहाँ। त्यतिखेर किन भन्दाखेरि गृहमन्त्री रवि लामिछाने थिए, अहिले गृहमन्त्री त गठबन्धनको छ, अनि एमाले र काङ्ग्रेसका विरुद्धमा मुद्दा लाग्दैन, अब रवि लामिछानेलाई लाग्छ।
ए
भोलि रवि लामिछानेको शासन आयो भने रवि लामिछानेका र पार्टी र उनलाई लाग्दैन, बाँकी अरूलाई लाग्छ।
ए, यही बदलाको भावनाले काम गर्छ।
त्यसैले त यो प्रणाली काम लागेन है। यो व्यक्ति हेरेर हुँदो रहेछ, ठुल्ठुला मान्छेलाई कुनै पनि मुद्दा लाग्दैन। हेर्नुहोस् त लीला बल्लभ अधिकारी, जसले त्यो बेरोजगार मान्छेलाई पैसा लिएर जापान पुर्याउँछु भनेर लग्यो, जापानले चिठी लगेर डिपोर्ट गरिदियो, त्यो मान्छेलाई चाहिँ मुद्दा छैन।
हेर्नुहोस् त, जापानले चिनेर डिपोर्ट गरिदियो,
किन छैन?
मुद्दा नै चलेन, सर्वोच्चमा रिट खारेज भयो अधिवक्ताज्यू,
मुद्दै चलेन, रिट खारेज भयो। किन चलेन भन्दाखेरि उहाँहरूको सरकार छ, सरकार त उहाँहरूको हो।
यही हो होइन? ए
त्यसैले जो सरकार छ त्यसले रवि लामिछानेको सरकारका पालामा रवि लामिछानेलाई हुँदैन, एमाले र काङ्ग्रेसको सरकारको पालामा एमाले र काङ्ग्रेसलाई हुँदैन।
नौलो होइन, यही हुने नै यही होइन।
यही हो नि, हुने नै यही हो।
त्यो फरेन्सिक ल्याब टेस्टले अब जस्तो गोर्खा मिडियामा गएको 1 करोड रकममा चाहिँ नक्कली हस्ताक्षर भनिएको छ, यसले पनि कृत्य कागजले फसाउनु खोजियो भन्नेहरू पनि के भन्नुहुन्छ?
होइन, त्यसमा यस्तो रहेछ, त्यो चाहिँ पैसा चाहिँ आएको रवि लामिछानेका नामबाट कागजमा सही अर्कैले गरिदियो, पैसा कहाँ गयो त?
ए ए त्यो फेरि खोजीको विषय हो नि त होइन?
त्यो किर्ते गरेर आएको पैसा त गोर्खा मिडियामा आयो नि त। तपाईँका खल्तीमा, तपाईँका ब्याङ्क खातामा पैसा आउँछ भने त्यो कसले गर्नुभयो भने तपाईँले गर्नुभयो, अरूले त गरेका छैन।
हो हो हो,
त्यसैले अब यो पनि हेर्ला नि त अदालतले, भोलि पैसा त आयो, त्यो कागज सही गराए त पैसाका लागि हो भनेपछि उहाँ होइन, रविलाई होइन, त्यो कागजले होइन, त्यो केले हो भन्दाखेरि पैसा हो नि।
जसरी पैसा त आयो नि खातामा नि। हो, तर यसै कारण रविलाई फसाउने काम भएको रहेछ कृत्य कागजले भनेर भन्छ नि त।
यहाँ त विवाद त पैसामा छ नि, कागज त उहाँले नि एकछिनलाई। अर्को एउटा उहाँहरूको तर्क के देखिन्छ भने भरपाई खोइ, कागज खोइ, तमासु खोइ भन्नुहुन्छ। चोर्नेले, ठग्नेले, अपराध गर्नेले भरपाई गराएर गर्छ र
होइन, सहकारी सञ्चालक सदस्य होइन, सहकारी संस्थापक होइन, कसरी सहकारी ठगीमा जोडिन्छन्?
त्यो त्यही त गलत। त्यसरी त काम गर्नुभयो त, सफा हातले काम गर्नुभयो नि।
ए
जो सहकारी कसरी जीवी त्यसको ठुलो मान्छे अध्यक्ष जीवीले लुइँ लुइँ गोर्खा मिडिया पठायो, गोर्खा मिडिया त जीवी र रविको।
ए हजुर हजुर
त्यसैले आफू संलग्न संस्थामा पैसा आउँछ भने त्यो पैसा ल्याउने काम त्यसैले गरो।
हजुर। अन्तिममा एउटा मात्रै प्रश्न अधिवक्ताज्यू, अब जस्तो अहिले सरकारले केपी ओली सरकारले 4-5 वटा अध्यादेश आयो, यो भूमि सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले रोक्नु भएको थियो, तर फेरि उहाँले जारी गर्नुभएको छ बिहिबार मात्रै। अब कसरी हेर्न सकिन्छ? अब भदौ 31 गतिबाट सरकारले त्यो हिउँदे अधिवेशन बोलाउन सकेको छैन, हिउँदै जान लागेको छ। हेर्नुहोस् त, सरासर अध्यादेशबाट कानुनहरू भन्नाले एक ढङ्गले अध्यादेश ल्याइरहेको छ, कानुन निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। यो भूमि सम्बन्धी ऐन चाहिँ अलिकति विवादित छ, सार्वजनिक जग्गाहरू चाहिँ निजीकरण हुन लाग्यो भनेर पनि काठमाडौँ महानगर बालन शाहले पनि एउटा स्ट्याटस लेख्नुभयो। यहाँले कसरी हेर्नु छ यो अध्यादेशलाई?
अब यो चाहिँ एमाले र काङ्ग्रेसका कार्यकर्तालाई सार्वजनिक र सरकारी जग्गा दिने उद्देश्यले यो आएको कानुन हो। यो बाँड्ने उद्देश्यले सार्वजनिक जग्गा, अब जग्गा पाउने भए सुकुम्बासीले पाउँदैन, पार्टीका कार्यकर्ताले पाउँछ, हुकुमवासीले चाहिँ पाउँछ।
यो कार्यकर्ता बाँड्ने उद्देश्यले हो यो सार्वजनिक जग्गा? सुकुम्बासीहरू पनि अब जग्गा पाउने भयो कि अथवा के हो? ए कार्यकर्ता हुनु पर्यो पहिले। ए
र यो के का लागि गरिँदैछ भन्दाखेरि 84को चुनाव हेरेर उहाँका कार्यकर्तालाई जग्गा बाँडेर भोट ल्याउने काम, भोट ब्याङ्कको काम गर्दैछ।
ए ए भोट ब्याङ्कको रूपमा प्रयोग हुँदैछ।
त्यसैले यो राम्रो उद्देश्यले होइन। अब यस्तो हेर्नु न, वातावरण चाहिँ बिग्रिराखेको छ, क्लाइमेट चेन्जको अवस्था छ, जग्गा जोगाउनु पर्ने अवस्था छ। आज मात्रै मैले अब बिहान चाहिँ तपाईँको कुन टिभी सुन्दै थिएँ, त्यसले के भन्छ भने काठमाडौँ उपत्यकामा 5 देखि 7% चाहिँ सार्वजनिक जग्गा चाहिन्थ्यो अरे।
ए हो, खुला जग्गा चाहियो हो
भोलि भूकम्प आउला, बाढी पहिरो आउला, त्यहाँ खुला जग्गा चाहिने। काठमाडौँमा अहिले 1.5% मात्रै खुला क्षेत्र रहेछ, जम्मा 1.5%।
जम्मा, अनि
अब अहिले यो ऐन आएपछि अब त्यो 1.5% पनि यिनीहरूले जम्मै बाँडिदिन्छन्।
त्यो पनि बाँकी रहँदैन अब। ए
यो जम्मै आफ्ना कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने उद्देश्यले संसद छलेर, किन एकछिनलाई मान्नुहोस्, अध्यादेश चारवटा अध्यादेश ल्याउनु भयो उहाँले।
ए 5वटा ल्याउनु भयो
यो संसद किन चाहियो त? 886 संसद किन चाहिए?
हो
यत्रालाई तलब भत्ता गाडी सुविधा किन दिने? संसद त चाहिँदै चाहिँदो रहेछ। केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड तिनजनाको चुनाव गरिदिउँ देशभरिबाट प्रत्यक्ष।
हो हो
संसदको चुनाव आवश्यकै भएन नि।
हो, किन खर्च गर्नु, व्यवहार किन होइन?
जब जनप्रतिनिधिले यस्ता सार्वजनिक महत्त्वका ऐन कानुनका विषयमा छलफलै गर्न पाउँदैनन् भनेपछि उहाँ आफैले के गर्नुभयो भने यो संसदको औचित्य रहेन,
सार्वभौम संसद किन भन्ने निकममा संसद भयो
निकममा संसद भयो। किन अध्यादेशले ऐन सञ्चालन राज्य सञ्चालन गर्ने हो भने यिनीहरूलाई लाखौँ तलब भत्ता खुवाउने किन? र यो व्यवस्थाको असफलताको यो प्रणालीले काम गर्दैन है, यो प्रणालीलाई फेर्नुपर्छ भन्ने कुरो चाहिँ चारवटा अध्यादेशले पनि प्रमाणित गर्छ।
भन्ने कुरा यही
यी सेता हात्ती किन पाल्ने त?
यहाँनिर जस्तो तपाईँले भने जस्तो यो भूमि सम्बन्धी ऐन जुन अब अध्यादेश ल्याइरहेको छ, यो चाहिँ बालेनले भनेको छ टुडी खेल र यो खुला मञ्च पनि यिनीहरूले बाँड्न सक्छन्, यो पनि खरिद बिक्री हुन सक्छन्।
जम्मै जम्मै जान्छ अब त्यो देखिहाल्यो। होइन, गिरिबन्धु चाहिँ 450 बिघा जग्गा केपीले बाँडेका होइन र? अनि बाल मन्दिरको चाहिँ तपाईँको 12 रोपनी जग्गा मुद्दा चलो त बाल मन्दिरको।
हो, त्यही त।
हिजो बाल मन्दिरमा बडा महारानी अध्यक्ष हुँदा एक पैसा हिनामिना भएन, एक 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 आना जग्गा पनि हिनामिना भएन।
रिता सिंह वैद्यलाई बडा महारानी भन्नुभयो तपाईँले? हो,
अनि गणेशमानकी छोरी बडा महारानी भएपछि चाहिँ मुमा बडा महारानी भएपछि अनि बाल मन्दिर सिद्धियासन त राखेछन् यिनीहरूले।
ए
यिनीहरूले 142 उद्योग खाए, बाल मन्दिरको जग्गा खाए, भुटानी शरणार्थी खाए, त्यसपछि गिरिबन्धु खाए, देशै सिद्ध्याए।
हो, पक्राउनै गरिएन उहाँलाई, अनुसन्धान नै भएन, बिरामी भएर हस्पिटलमा बसिरहनु भयो रिता सिंह वैद्य त।
को को खानेमा संलग्न छन्, वाइट बडीमा संलग्न छन्।
रिता सिंह वैद्य
वाइट बडी भन्नुहोस् त 1 अरब 57 करोड नेपालको अदालतले भ्रष्टाचार देख्छ, अमेरिकाको अदालतले 7.5 करोड अरब देख्छ भ्रष्टाचार।
हो
अब नेपालको भ्रष्टाचारको फैसला अमेरिकाले गरिदिनु पर्ने भएर हेर्नुहोस् त भयो।
गरिरहेछ हेर्नुहोस् त अहिले। अनि
र यो त्यसैले मैले भनेको यो भ्रष्टाचारका लागि आएको, देश सिद्ध्याउन आएको यो संविधान र यी व्यवस्था र यी नेता हुन्। अब देश जोगा देश र जनताले अब यो व्यवस्थाको अन्त्यतिर लाग्नुहोस्, नभए यो देश रहँदैन।
यिनको अन्त्य जरुरी छ होइन?
बरु योभन्दा राम्रो त बरु राजै ठिक थिए। राजाले यसरी सार्वजनिक जग्गा खाएका पनि थिएनन्, गिरिबन्धु खाएका पनि थिएनन्, वाइबडु भ्रष्टाचार भएको पनि थिएन। 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। 8,000 वैदेशिक ऋण हुँदा कति उद्योग कल कारखाना र तपाईँको सडक बने तपाईँ देख्न सक्नुहुन्छ। अब 86,000 ऋण हुँदा के भयो भन्नुहोस् त? अब यति ठुलो आर्थिक मन्दी छ, अब सरकार 1-2 महिनाभन्दा बढी तलब भत्ता खुवाउन सक्दैन, अब कर्मचारीले तलब पाउँदैनन्। सिङ्गापुर र स्विजरल्यान्डका गजाडीका गफ गरेर ल्याएको व्यवस्थामा अब तलब भत्ता खान नपाएर अब 2-3 महिनाभन्दा बढी
यो सरकारको आयु कति देख्नु भएको छ हेर्नुहोस् त।
अब यो त हाम्रो हातमा छैन।
ए
जसले मालिकले जसले बनाइदियो जे उसले चाहिँ उसैले कायम गर्ने हो, 12 बुँदेले तय गर्छ यो सरकारको भविष्यता।
जति बेलासम्म भन्छ त्यति बेलासम्म ठिक छ। हजुर हजुर
त्यसैले यो व्यवस्थाबाट केही हुनेवाला छैन। मैले यसको जम्मै जड कहाँ देख्छु भने यो संविधान हो। यो संविधान राखुन्जेली यस्ता समस्या बढाया बढाइ गर्छन्।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ठिक छ।